पल्लो कोठा पढ्थे पहिला, अचेल यतै बढी पढ्छ।
हजुर।
नै त्यो झोला ब्याग। उसले त्यो सायरी पनि उसैले लेखेको।
निर्मलाको रुम चाहिँ यो हो हजुरको? ए।
यो किताबहरू त उसले लेखेका 9 क्लासका पुरै लगेर त्यतै फालेको रहेछ। 8 क्लासका छन् कि
ए, त्यही 8 क्लासको अनि कपीहरू।
नै लेखिएको छ यसमा, 8 क्लासका उसैको।
सरको एउटा सानो भिडियो हाल्न पाएँ यो सुन्नु त। एपलमा पनि त डिटेल्स हुन्छ नि उसको।
निर्मला पन्त यो उसैको।
मलाई
जलाएको दिन सबै गाउँलेले लैजानुपर्छ, राख्दैनन् भने। अनि मलाई पनि थाहा भएन, त्यो पीडामा सबै लग्यो।
हेलिकप्टर उडेका थिए, कतिवटा ठाउँमा गएको थियो भन्ने कुराको प्रमाण त्यहाँ पुष्कर कार्कीलाई एयरपोर्टमा भन्न लगाएर एआइजीले आदेश गरेपछि हामीलाई सबै डिटेल्स दिन्छ।
यो त 8 क्लासको हो किताब।
मलाई महेश सरको नम्बर पठाइदिनुहोस् ल, म भनिहाल्छु। र काठमाडौँमा कोही दिन सन्दर्भमा हेरेको आएको मात्रै कोही आएको, को मान्छे आयो, को मान्छे आयो, गइगयो। कोही दिन भोलि दिन आइदिए, कोही त आउँदैन।
कता भन्नुभएको थियो?
यो सिटमा निर्मला बहिनी हाम्रो यो सेकेन्ड रोमा बस्नुहुन्थ्यो। प्रायःजसो क्लासमा हामी रोटेसन अनुसार नै विद्यार्थीहरूलाई बसाउने गर्छौँ। एउटा सिट प्लान अनुसार एउटामा चारजना साथीहरू मिलेर बस्ने गर्थे र हाम्रो विद्यालय असाढ 25 गतेसम्म सञ्चालन भएको र त्यसपछि 26 गतेदेखि साउन 20 गतेसम्म बिदा रहेको अवस्था थियो। 20-21 गते हामीले विद्यालय सञ्चालन गऱ्यौँ। त्यतिन्जेल उहाँ क्लासमा एकदमै अनुशासित, एकदमै पढाइमा जागरुक, मेहनती र सहक्रियाकलापहरूमा सहभागी भइरहने र एकदमै स्फूर्तिका साथ सरसफाइमा विशेष ध्यान दिने, कक्षा कोठाहरूमा पनि साथीहरूसँग मिलनसार हुनुहुन्थ्यो।